दर्शकबिन नमस्कार, आज हामीसँग हुनुहुन्छ विजय घिमिरे। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहको चौतर्फी नेपालमा त प्रशंसा भएको थियो नै, यति बेला हेर्ने हो भने विश्वको सबैभन्दा 100 प्रभावशाली मेयर अर्थात् नेताको रूपमा चिनिएका बालेन्द्र शाहले ब्राजिलमा गएर पनि आफ्नो रेकर्ड राख्नुभएको छ। यसै विषयमा कुरा गर्छौँ र विशेष रूपमा काठमाडौँका मेयर बालेन्द्र शाहको सुरुवाती चरणदेखि नै निकै सपोर्ट गर्दै आइराख्नुभएका विजय सर आज हामीसँग हुनुहुन्छ। विजय, यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धेरै धेरै तपाईँहरूलाई पनि।
पछिल्लो समय बालेन्द्र शाहको यो चौतर्फी तारिफ त भइरहेको छ, सुरुवाती चरणदेखि नै तपाईँले पनि एकदमै सपोर्ट गरेर आइराख्नु भएको थियो।
एकदमै हजुर, हो एकदमै सर, हजुर
अहिले ब्राजिलमा गएर उहाँले नेपालको प्रशंसा गर्ने केही तथ्य फ्यालेर आइसकेपछि तपाईँ के भन्नुहुन्छ?
हो एकदमै। सर्वप्रथम त एकदमै खुसी लागिरहेको छ जुन बालेन शाह, हर्का साम्पाङ जस्तो व्यक्तित्वहरू, जुन गोपी हमाल जस्तो व्यक्तित्वहरू यो समाजमा देख्दै गर्दाखेरि गर्व लाग्छ सर। यो छाती यस्तो हुन्छ नि सगरमाथा जस्तो तपाईँको ठुलो भएको महसुस पक्कै पनि हुन्छ। मलाई मात्रै होइन, आज सिङ्गो 3 करोड नेपाली जनताहरूलाई भइरहेको छ भन्ने पक्कै महसुस मैले गरेको छु। किनकि यस्ता खालका तपाईँको चाहिँ नेताहरू सायद यो भन्दाखेरि 50 वर्ष 30 वर्ष अगाडि मात्रै सायद जन्मिएको थियो भने आज यो देशको अवस्था तपाईँको चाहिँ अर्कै हुन्थ्यो होला, सायद काँचुली फेर्थ्यो होला यो देशको। तर आज के भयो, यी भ्रष्ट नेताहरू मात्रै यो देशमा तपाईँको चाहिँ जन्मिए, त्यस कारणले गर्दाखेरि यो देशको तपाईँको चाहिँ तहस नहस भइरहेको अवस्था तपाईँलाई मैले देखेको छु। त्यस कारणले गर्दाखेरि बालेन शाहले जुन खालको तपाईँको चाहिँ एउटा नेपाललाई विश्वमा चिनाउने काम गरिदिनु भएको छ, त्यो एकदमै सराहनीय छ। र जुन खालको तपाईँको चाहिँ उहाँले बोल्नु भएको छ, जुन ब्राजिलमा गएर एउटा विदेशीको एउटा ठुलो कार्यक्रम मञ्चमा गएर उहाँले बोल्नु भएको छ, उहाँले जुन खालको भिजन त्यहाँनिर दिनुभएको छ, राख्नु भएको छ, हेर्नुहोस् अहिलेसम्म तपाईँको कुनै पनि नेताले त्यसरी बोलेको देख्नुभयो, तपाईँले सुन्नुभएको छ?
छैन, कस्तो हो?
छैन नि त, होइन? त्यस कारणले गर्दाखेरि एकदमै खुसी लागिरहेको छ। उहाँको कामलाई जति बेला पनि म सम्मान गर्न चाहन्छु सर।
10 वर्ष जनयुद्ध गरेर हामी आयौँ भनेर यति बेला उहाँहरूले प्रशंसा गर्दै गर्दा आफूमा घमण्ड र दम्भ देखाइराखेको बेला काठमाडौँका मेयर बालेन्द्र शाहले देशमा अर्थात् नेपालमा यति धेरै नेता पार्टी छन्, उनीहरूलाई नबोलाइकन एउटा स्वतन्त्र मेयरलाई रातो कार्पेटमा स्वागत गरियो।
हजुर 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 गरेको एकदम
तर ती हेर्ने हो भने काठमाडौँका मेयर बालेन्द्र शाहले अलिकति आफ्नो सांस्कृतिक पहिचान अर्थात् देशको त्यो कपडा हुन्छ नि, पहिचान चाहिँ झल्काएन भन्ने पनि आरोप छ।
हजुर हजुर।
उहाँले चाहिँ ढाका टोपी लगाएन, दौरा सुरुवाल लगाएन, राष्ट्रिय पोसाकमा चाहिँ उहाँ चुक्नुभयो भन्ने पनि आरोप छ नि।
हे सर, केही हुँदैन। ढाका टोपी नलाएर दौरा सुरुवाल नलाएर त्यो विषयमा हामीले तपाईँको चाहिँ उहाँको विषयमा बोल्नुपर्ने आवश्यकता होइन के, बुझ्नुभयो नि त। यहाँ त चट्टसँगले तपाईँको ढाका टोपी र दौरा सुरुवाल र खुकुरी भिरेर तपाईँको चाहिँ विदेश यात्रा गर्ने, लास्टमा आएर त्यही मेरो देशको तपाईँको भूमि बेच्ने, त्यही मेरो युवालाई तपाईँको खाँडीमा बेच्ने, यिनीहरू ढाका टोपी लाउने यिनै नेताहरूले होइन।
हो।
त्यो कसले गर्छ त्यस्तो? तपाईँको जसले तपाईँको दलाल र भ्रष्ट नेताहरूले आज त्यो ठाउँमा दौरा र सुरुवाल लगाएर तपाईँको चाहिँ गएर मेरो देशको तपाईँको चाहिँ यी पोसाक लगाएर गएर मेरो देशको युवाहरूलाई बेचिरहेको तपाईँलाई थाहा छैन हो कि होइन भन्नुहोस् त?
हो हो
हो, बालेन शाहलाई तपाईँको किन विरोध? बालेन शाहले के गरेको छ, के गरेको छ भन्नुहोस् न। यी जनताको लागि तपाईँको चाहिँ उहाँ दिन रात काठमाडौँमा तपाईँको हिजो हजारौँ सयौँ वर्ष अगाडिदेखि बिगारेर राखेको त्यो सिस्टमलाई उहाँले तपाईँको चाहिँ अहिले सुधार्दै हुनुहुन्छ नि। त्यस कारणले गर्दा किन विरोध गर्ने? वाइ हो, कसले विरोध गर्छ तपाईँलाई थाहा छ?
होइन, बालेन्द्र शाहको
कसले गरिरहेको छ? त्यो पार्टीको झोलेहरूले क्या, तपाईँको बुझ्नु पर्ने, जो पार्टीको तपाईँको चाहिँ उयो नेताको तल्ला चाट्नेहरू छन् नि, हो त्यस्तो मानिसहरूले आज तपाईँको चाहिँ कसरी विरोध गर्ने तपाईँको चाहिँ एउटा ठाउँ नपाइसकेपछि लास्टमा ऊ नेपाली पोसाक लगाएन भनेर विरोध गरे होइन र सर?
हो हो हो।
तपाईँहरूले बुझेको होइन त्यो कुराहरू, हो कि होइन भन्नु त? अहिलेको तपाईँ हामी जो तपाईँको अहिलेको जनताहरू यो 50 वर्ष अगाडिको होइन है सर, यो अहिलेको तपाईँको 21औँ शताब्दीको मानिसहरू हामी। त्यस कारणले सामूहिक सञ्चारको माध्यमबाट, सञ्चार माध्यमबाट हामी नजिक छौँ र कसले के गरिरहेछ भन्ने कुरा पनि हामीले राम्रोसँगले बुझेको छौँ।
पार्टीको कुरा गर्नुभयो, पार्टीको कुरा गर्दै गर्दा काठमाडौँको न्यु रोडमा पनि पार्टी हाबी भयो, विशेष गरी एमाले हाबी भएको भनिएको छ।
हो एकदम हजुर।
बालेन्द्र शाहले हिजो बार लगाएको, रुख रोपेको, यति बेला त्यहाँका वडाध्यक्ष अर्थात् यही काठमाडौँ महानगरपालिकाको वडाध्यक्ष कुनै एक वडाको अध्यक्षले चाहिँ गएर रुख र बार दुवै काटिदिनु भयो अरे। यो एउटा जनप्रतिनिधिमा हुनुपर्ने गुण हो कि स्वभाव हो कि पार्टीमा हुनुपर्ने गुण हो यो?
त्यस्ता मुला कुकुर भन्छ सर त्यस्ता मानिसहरूलाई, बुझ्नुभयो नि। विकास गर्नको लागि जनताले पठाएको हो, त्यसलाई विनाश गर्नको लागि त्यहाँ पठाएको सायद होइन होला। बिरुवा रोपेको बिरुवा तपाईँको चाहिँ कुरा कसरी उखालेर फाल्छ?
हो किन? एक घर दुई बिरुवा रोप्नुपर्छ भनेर भनेको छ, सबै काठमाडौँलाई हरियाली बनाउनुपर्छ भनेर दुनियाँ लागिरहेको छ।
लगाएको बार काट्यो।
तर उसले तपाईँको चाहिँ रोपेको बिरुवालाई यति काटेर उखालेर फाल्छ भने त्योभन्दा अपराधी तपाईँको यो दुनियाँमा को हुन सक्छ सर?
हामीले अपराधी भनेर हो
कोही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हिजो त्यहाँ बार तपाईँको नलाउँदै गर्दाखेरि हेर्नुहोस् है, बार नलाउँदै गर्दाखेरि मानिसहरू जताततैबाट तपाईँको चाहिँ बाटो काट्नेहरू थिए। कुकुर सायद जनावर होस् त्यहाँ गयो भने जुनसुकै ठाउँबाट बाटो काटिरहेको थियो। हेर्नुहोस् है, त्यो जब बार लगाइसकेपछि त्यहाँको सुन्दरता तपाईँको चाहिँ कति राम्रो देखेको थियो सर, राम्रो देखाएको थियो नि त।
थियो।
त्यो कसको पैसाबाट गरेको त? जनताले तिरेको करबाट नै त्यो लगाएको हो नि त, होइन र? त्यो भित्र त हामी सबै जनताको परेको छ नि, त्यो काट्नु पर्ने, त्यो फाल्नु पर्ने किन त?
होइन, त्यो आँखाले देख्दै देख्दा यदि हो भने हामीले साँच्चीकै विकास गर्ने विरोधीहरूलाई आक्रमण गर्छौँ भने त त्यो वडाध्यक्षको घरमै गएर हामीले क्र्याप झ्याप, जुन मिडियामा भन्ने शब्द एउटा क्र्याप झ्याप छ, क्र्याप झ्याप पार्न सक्थ्यौँ होला।
हजुर हजुर, हो, राइट,
मिडियामा मात्रै बोलिरहेका छौँ, त्यो बालेन्द्र शाहको जुन योजना असफल पार्ने व्यक्तिप्रति त हामी आक्रोशित भएका छौँ, तर प्रतिवादमा त उत्रिन सकेनौँ नि।
हो। कोही सबैभन्दाखेरि सर त्यहाँको स्थानीय बासिन्दाहरूले साथ दिनुपर्छ। हेर्नुहोस् है, स्थानीय बासिन्दाले जबसम्म साथ दिँदैन नि त, आज जुन त्यहाँ काटेर त्यो बार फाल्दै गर्दाखेरि त्यहाँको बिरुवा रोपेको बिरुवाहरू ठुल्ठुलो भइसकेको बिरुवा फाल्दै गर्दाखेरि त्यहाँको जनता किन उर्लिन सकेन?
हो, हामी पर्छ,
उर्लिनु पर्दैन थियो, किनकि उहाँहरूको लागि तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ गरिदिनु भएको हो नि त। उहाँहरूको आँगनको लागि तपाईँको चाहिँ उहाँहरूको आफ्नो घर छ, त्यो आँगन तपाईँको यति राम्रो सुन्दरता बनाइदिनु भएको थियो, त्यो जे अर्कोले आएर विनाश गर्छ भने त्यहाँको बासिन्दाहरू किन चुप्प लागेर बसे सर?
सबैजना पार्टीको झोले हुन् कि
त्यस कारणले गर्दा हेर्नुहोस्, यो सबै गरेको अहिले जुन हाम्रो तपाईँ गठबन्धनको सरकार यति बेला बनेको छ, गठबन्धनको सरकारमा नि सबैभन्दाखेरि ज्वारी परेको र तपाईँको सबैभन्दा दुश्मनी तपाईँको चाहिँ नेकपा तपाईँको एमालेसँग परेको छ। त्यस कारणले गर्दा त्यो एरियाको तपाईँको हेर्ने भने मेयर पनि तपाईँको एमालेको होइन, एमालेको हुनुहुन्छ, एमालेको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हो वडा अध्यक्ष एमालेको हुनुहुन्छ।
वडा अध्यक्ष।
त्यस कारणले गर्दाखेरि कसरी हुन्छ त्यसलाई यही मौका हो, यति बेला बाहिर छिरेको छ, नेपालमै हुँदाखेरि त तपाईँको उहाँले सिधाइदिइहाल्नुहुन्छ होइन, त्यो गर्नै दिनुहुन्न। यति बेला जुन चाहिँ बाहिर गएको छ यही मौका छोपेर यसलाई तपाईँको सबै यसले काम गरेको सबै विनाश गरिदिनु पर्यो भनेर लागिरहेको छन्। अब हेर्नुहोस्, अब पार्टीको तपाईँको चाहिँ एउटा वडा अध्यक्षले एउटा तपाईँ मेयरले तपाईँ स्थानीय सरकारले गरिरहेका कामहरूलाई तपाईँ नगरपालिकाले महानगरपालिकाले गरिरहेका कामहरूलाई यसरी नै तपाईँको चाहिँ विनाश गर्दै जान्छ भने भोलिका दिनमा तपाईँको जति पनि बालेले तपाईँको चाहिँ अहिले एउटा चाहिँ जति अगटेर बसेका यी पार्टीका झोलेहरूले जुन सार्वजनिक जग्गाहरूलाई तपाईँको चाहिँ यहाँका सारा मठ मन्दिरहरूलाई अगटेर बसेको छ नि, यो कुराहरूलाई पनि तपाईँको तत्कालै यिनीहरूले तपाईँको फिर्ता लिने भए सबै तपाईँको चाहिँ बिगारिदिने भए। हेर्नुहोस् है, अब हेर्नु चाहिँ खोलाहरू जति पनि तपाईँको चाहिँ खोला सार्वजनिक खोलालाई ढल लगाएर माथि घर बनाइरहेको थियो।
एकछिन सर,
अब हेर्नुहोस्, एक हप्ताभित्र त्यहाँ ढल लाउनु, त्यो पुलको माथि तपाईँको चाहिँ खोलाको माथि तपाईँको ढलान गरेर त्यहाँ घर बनाउन सुरु हुन्छ।
मैले तपाईँलाई एउटा प्रसङ्ग जोडेँ।
हजुर
जब भन्नुभयो कि बालेन्द्र शाहले यति धेरै काम गरिरहेको छ भनेर प्रशंसा गर्दै गर्दा त्यहाँ त वडाध्यक्षको नि हातोमालो थियो होला।
हजुर,
धेरैजनाले के भन्छन् भने हरेक कुरामा बालेन्द्र शाहको मात्रै नाम आयो, वडाध्यक्षले पनि गरेका छन्, हामीले पार्टीले पनि गरेका छौँ, तर हाम्रो नाम आएन।
हजुर,
त्यसैले त्यहाँनिर वडाध्यक्ष रिसले आवेगले गएर त्यो पर्खाल अर्थात् लगाइएको बार र रोपेका रुख बिरुवा चाहिँ ओखालिदियो भन्ने भनाइ छ।
होइन रिसै उठेको हो भने त सर त्यो गएर तपाईँको सार्वजनिक ठाउँमा गएर हेर्नुहोस् है उखालेर फाल्ने होइन नि त, त्यो बार भत्केर उसको आफ्नै घरमा आगो लाउनु पर्थ्यो क्या सर। मेरो नाम आएन मेरो घरमा आगो लगाइदियो भन्नु पर्थ्यो नि त। त्यो चाहिँ एकदमै तपाईँको चाहिँ उपयुक्त हुन्थ्यो, जनताले पनि मान्थ्यो क्या, हो कि भने मेरो नामै आएन, मैले काम गरेको नामै आएन, भ्रष्टाचार गरेर हिजोको दिनमा घर बनाएको थिएँ, मेरो आफ्नै घरमा आगो लगाइदियो भन्ने त चाहिँ सुहाउँथ्यो होइन, जनताले मान्थ्यो होला। तर जनताले दुःख गरेर तपाईँको चाहिँ त्यो तिरेको ट्याक्स भएर तपाईँको चाहिँ आएको केही बजेटबाट छुट्याएर बजेट छुट्याएर त्यहाँ गएको हुन्छ होइन। त्यहाँ गएको बजेटबाट त्यो तपाईँको चाहिँ एउटा संरचनाहरू चाहिँ तपाईँको चाहिँ खडा गरेर बनाएको हुन्छ। त्यो बनाउँदै गर्दाखेरि त्यो उखालेर फाल्दै गर्दाखेरि उसलाई तपाईँको बहादुर चाहिँ कसले भन्यो होला सर? कसले भन्छ?
हो, त्यो
कसैले पनि भन्दैन सर। त्यस कारणले गर्दाखेरि नाम त तपाईँको चाहिँ आजसम्म पार्टीको जति पनि हुनुहुन्छ, चाहे मेयर होस्, चाहे वडा अध्यक्ष होस्, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, यिनीहरूलाई केही पनि गरेको छैन पहिलो कुरामा त। अहिले के हो भन्दा नाम पनि आओस् कसरी, बाहिर थाहा नपाई नपाई तपाईँको चाहिँ जनताले थाहा पाउँछ क्या भनेर बजेट छुट्याउने हो, पार्टीको सिद्धान्त त्यही होइन, जनताले थाहा पाउँछ कि भनेर बजेट छुट्याउने, बजेट फेरि तपाईँको चाहिँ 1 करोड लाग्छ भने 10 करोड छुट्याइदिने, लास्टमा तपाईँको चाहिँ बजेट भएको नभएको खल्तीमा हालिदिने, त्यस पछाडि काम केही पनि नगर्ने।
हो
यहाँ तपाईँको चाहिँ के भयो, राजनीति पोलिटिक्स is तपाईँ के भयो, बिजनेस भयो पार्टीको। त्यस कारणले गर्दाखेरि अहिले बालेनले के गरे, हरेक तपाईँको चाहिँ ठाउँमा उहाँले गरेको कामहरूको तपाईँको चाहिँ बजेटको सारा कुराको तपाईँको सार्वजनिक गरिदिनु भयो।
हो,
अब भ्रष्टाचार गर्नु पाइएन, हेर्नुहोस् है, मैले देखेको 2 ठाउँ 3 ठाउँमा भ्रष्टाचार गर्न पाइएन।
ल ठिक छ, म तपाईँलाई
यहाँ सुन्नु, वडा अध्यक्षहरूले भ्रष्टाचार गर्न पाइएन क्या, पाएनन्। त्यो भइसकेपछि उहाँहरू के भइरहेको छ थाहा छ, चुनावमा तपाईँको 3-4 करोड खर्च गरेर चुनाव लडेको छ, भ्रष्टाचार गर्नु थप्प पाएको छैन। अब तपाईँ कसरी हामी चाहिँ उक्सिने त, अर्को चुनावमा कसरी लड्ने भनेर यिनीहरू बौलाइरहेको छ, बुझ्नुभयो नि। बौलाएको कारणले गर्दाखेरि आज गएर यिनीहरूले तपाईँको चाहिँ भोलि गएर नगरपालिकामा गएर आगो लाउने बेर छैन, आफ्नै घरमा लाउने बेर छैन, भएको मन्दिरमा तपाईँ गएर खुकुरी हान्ने बेर छैन।
हो नगरपालिका।
यिनीहरू किन हो थाहा छ, जब कुकुरलाई रेबिस रोग लाग्छ नि, जब रेबिस रोग कुकुरलाई लाग्छ भने गएर जसलाई पनि टोक्न सक्छ। आजको तपाईँको चाहिँ यो जति काठमाडौँ महानगरपालिकाको जति पनि वडा अध्यक्षहरू छन् नि तपाईँको चाहिँ, उहाँहरूलाई रेबिस रोग लागिसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब हेर्नुहोस्, भोलि गएर यो पशुपति यहाँ जङ्गल भनेको ठुलो त पशुपतिको होला, यो पशुपतिको जङ्गल पनि आएर सबै फार्ने बेर छैन, किनकि रेबिस रोग लागेको कारणले गर्दाखेरि। हेर्नुहोस्
अब यति बेला बालेन्द्र शाह नेपालमा नरहेको बेला जब आफ्नो वडावासीहरूले होस् या कपडा व्यवसायीहरू कसले गर्यो त्यो त मलाई थाहा छैन, तर पनि यति बेला बालेन्द्र शाह नभएको बेला महानगरपालिकाको अगाडि गएर नाराबाजी लगाइयो र केही व्यक्ति तोडफोड समेत भएको देख्न सकिन्छ।
हो एकदम, हो एकदम एकदम
अब त्यो सबै हेर्ने हो भने पार्टी लगाइएको पार्टी
यस्तो सर, यो तपाईँले जुन भन्नुभएको छ नि, कबड्डीको कुरा गर्नुभएको छ, जुन कबाडीको मान्छेलाई कसले उचालिरहेको छ तपाईँलाई थाहा छ?
हो, मैले तपाईँलाई जोड्नको प्रसङ्ग जोड्न
हो, कबाडीको मानिसहरूलाई सबै तपाईँको चाहिँ एमालेका जुन चाहिँ पार्टी सभापतिले नै उकासिरहनु भएको छ। हेर्नुहोस् है, ए यहाँ सुन्नु, हजुर
म तपाईँलाई अलिकति प्रसङ्ग जोडाउँछु। जब त्यो तोडफोड भयो, जे पनि भइरहेको छ, केही व्यक्तिहरू घाइते भएको छ, अहिले अस्पतालमा उपचार भइरहेको छ, आन्दोलनकारीहरू भन्छन् यो हाम्रोबाट पनि होइन, महानगरबाट पनि होइन, दोस्रो व्यक्ति परिचालन भयो भनेर उहाँहरूको आरोप उल्टै लगाइराख्नु भएको छ।
हजुर, हो राइट, एकदमै हो, एकदमै सर। यो बालेन शाहलाई सिद्धाउनको लागि अहिले तपाईँको चाहिँ हेर्नुहोस् है, भक्को नभएको कबारीका जति पनि कबारी बिजनेस गर्ने, कबारी चाहिँ तपाईँको बटल्ने साथीहरूलाई सबै उचालेर, अब अरूले त गर्ने होइन सर, आन्दोलनको तपाईँ जानुहुन्छ, म जान्छु, एउटा तपाईँको विकासको काम गरिरहेको छ भने त्यो मान्छेको विरोध गर्नु तपाईँ र म त्यहाँ सडकमा जान्छु, कोही पनि जाँदैन। त्यस कारणले गर्दाखेरि यहाँ के गर्यो, कबारीमा जति काम गर्ने मानिसहरूलाई उचालिदियो। हेर्नुहोस् है, अब तिमीहरूलाई यहाँ व्यापार बिजनेस गर्नु दिएन, तिमीहरूलाई कबारी यहाँ बटुल्नु दिएन, यहाँ राख्नु दिएन भने अब बालेन शाहको तपाईँको नगरपालिकामा गएर आगो लाउनु पर्छ भनेर तपाईँको चाहिँ उचालिदियो। हेर्नुहोस् है, उचालिछ। त्यो सर्वसाधारण बिचरा सोझो मान्छे त हो, कति तपाईँको नेपाल तराईको हुनुहुन्छ भने कति आदि त तपाईँको चाहिँ लगभग इन्डियाको हुनुहुन्छ, इन्डियाबाट आएको हुनुहुन्छ।
हो,
हेर्नुहोस् है, त्यहाँ उफ्रिने कराउने जति पनि इन्डियाको साथीहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के मतलब, जसले तपाईँको अलिकति पैसा दिन्छ, जसले तपाईँको चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ उचाल्छ, उहाँहरू त्यही जाने त हो नि। हो, त्यस कारणले गर्दाखेरि उहाँहरू तपाईँको चाहिँ कसैले उचालेको कारण त्यहाँ जानुभएको छ।
तपाईँको यो आरोप
यो कबाडी कस्तो, कबाडीले जति आन्दोलन गर्दै गर्दाखेरि के कबाडी चाहिँ तपाईँको चाहिँ एउटा सहरको बिचमा कबाडी राख्न पाउँछ हो कि नै भन्नु त? अलग्ग ठाउँ हुने एउटा व्यवस्था त गर्नु पऱ्यो नि त। अहिले के छ, कबाडीहरूले जहाँ पाए त्यहीँतिर तपाईँको चाहिँ कबाडी राखिदिएको छ। त्यसले कति दुर्गन्ध तपाईँको चाहिँ फैलिएर त्यसले कति मानिसहरूलाई तपाईँको ब्लड क्यान्सर, तपाईँको किडनी फेल जस्ता घातक रोगहरू लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई तपाईँको चाहिँ उहाँले सोच्नुपर्छ कि पर्दैन? बालेन शाहले सही गरेको यसमा हामी सघाउँछौँ, हामीले कहाँ गर्नुपर्ने, एउटा सहरबाट कति किलोमिटर तपाईँको चाहिँ पर कबाडी हुनुपर्ने हो, त्यो कुराहरू उहाँले बुझ्नुपर्छ कि पर्दैन?
बालेन्द्र शाहले भन्नुभएको छ रिङ रोडबाट करिब 3 किलोमिटर पर लगेर सञ्चालन गर।
हो राइट, एकदम हो त। 3 किलो 4 किलो 5 किलोमिटर पर हुनु पर्यो, अनि मात्र त्यसले दुर्गन्ध तपाईँको चाहिँ फैलाउँदैन। कबड्डी भनेको त्यहाँ त तपाईँको खिया लागेको हरेक तपाईँको हावाले त्यो कबड्डी भन्ने बित्तिकै त सारा सबै सामान पर्छ नि त होइन।
हो
त्यसमा हरेक फलामको सामानहरू आयो भने हरेक कीटाणुहरू त्यहाँ लागेको हुन्छ। हेर्नुहोस् है, त्यस्तो हावाले उडाएर तपाईँ हाम्रो भान्सामा पर्न सक्छ, तपाईँ हाम्रो शरीरमा पर्न सक्छ होइन।
हो,
त्यसले हाम्रो जनजीवनमा कतिसम्म असर पुर्याइरहेको छ भन्ने कुराहरू ती कबड्डीको साथीहरूले बुझ्नु पर्दैन। हिजो तपाईँको चाहिँ बालेन शाह मुर्दाबाद भनेर हिँड्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूले 10 चोटि सोच्नु पर्थ्यो दिमागमा यसमा कबड्डी काम गर्ने साथीहरूले। हेर्नुहोस् है, यति बालेन शाहले हामीले भनेको माग पुरा भएन आगो लाउँछ भने हेर्नुहोस्, पहिले आगो त तिनीहरूलाई लिएर एकैचोटि तपाईँको त्यो जति पनि आन्दोलनकारीहरूलाई एक ठाउँ बसेर आगो लाउनु पर्थ्यो। हेर्नुहोस्, किनकि तपाईँको चाहिँ यो उहाँहरूले गल्ती गर्नुभएको थियो नि त, उहाँहरूको गल्ती हो, त्यो बन्द गर्नुपर्छ। कबड्डी साथीहरूलाई यो काठमाडौँभित्र सहरबाट उहाँहरूलाई अलग्गै तपाईँको कहाँ कटाउनु पर्यो, थानकोट कटाउनु पऱ्यो क्या, थानकोटभन्दा उता कबड्डी राख्नुलाई त्यहाँभन्दा उता सबै ठाउँ दिनु पर्यो। यो काम बन्द गरौँ। आन्दोलन गर्ने जति पनि बालेन शाहको विरोध गर्ने साला खातेहरूलाई होइन जहाँ भेट्यो त्यही ठोक्नुपर्छ सर। अब हामीले
अनि अर्को एउटा नयाँ ट्विस्ट आएको छ, काठमाडौँका उपमेयर जो सुनिता डङ्गोल हुनुहुन्छ यति बेला राजीनामा दिँदै हुनुहुन्छ अरे।
हजुर
राजीनामा पनि उहाँलाई आफ्नो दलबाट दबाब आएर हो कि उहाँलाई पनि स्वतन्त्र बन्ने हुटुटी हो?
हो, एक त राजीनामा दिएको राम्रो, किनकि त्यत्तिको युवा एउटा सुनिता डुङ्गोल भनेको तपाईँको चाहिँ एउटा हुनुपर्ने भनेको उहाँ मन्त्री हो क्या, बुझ्नु भयो नि, मन्त्री जस्तो हो क्या, मन्त्री कि त सांसद भएर तपाईँको रोस्टरमा गएर तपाईँको चाहिँ उहाँले तपाईँको चाहिँ लड्नुपर्ने मान्छे हो।
हो
हेर्नुहोस् उहाँको क्षमता त्यति छ, उहाँलाई हामी सम्मान गर्नुपर्छ, एउटा सानो चेली हो, सानो उमेरको होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो एउटा चाहिँ होइन पार्टीमा गएर फसिनु त्यो सिधै गलत हो नि त सर यार, गलत हो नि त त्यो त।
हो
उहाँ जस्तो युवाहरूले त यी स्वतन्त्र लडे पनि जनताले मजाले काम गऱ्यो भने त जिताइहाल्दो रहेछ सर। यी नयाँ अहिले भर्खर खोलेको पार्टीमा आज गएर हेर्ने हो भने तपाईँको चाहिँ 40 वर्षभन्दा तलको सांसद मात्रै भएको छैन आज गएर, किन हो कि भन्नु।
होइन, यदि
त्यस कारणले गर्दाखेरि त्यही पुरानो पार्टी यी तपाईँको खोला नाला डाँडा काँडा सारा बेचेर तपाईँको चाहिँ नेपाली जनतालाई कङ्गाल बनेर यहाँका युवाहरू खाँडीमा बेचेर तपाईँको चाहिँ हो कि नै भन्नु त, अर्बौँको सम्पत्ति कुम्लाउनेहरूसँग पार्टीसँग जानु हामी जस्तो युवाहरू त गलत हो।
हो
त्यस कारणले गर्दा राजीनामा दिने यो उपमेयरबाट मात्रै राजीनामा होइन, एमाले पार्टीबाटै राजीनामा दिएर अर्को वर्ष स्वतन्त्र भएर तपाईँको चाहिँ त्यो चुनाव लड्नुहोस्, सांसदमा लड्नुहोस्, तपाईँलाई यो महानगरपालिका यो काठमाडौँ चाहिँ जिल्लाबाट उहाँलाई बहुमतले जिताइदिन्छ है। सुनिता डङ्गोललाई त हेर्नुहोस्, विचार गर्नुहोस् कि म पार्टीबाटै तपाईँको त्यस्तो झोले पार्टीसँग बस्ने हो यार।
होइन, मैले पनि पार्टीबाट नै भन्ने, पार्टीबाट चाहिँ उहाँले राजीनामा दिनुभएको, तर उपमेयरबाट होइन।
उहाँकै प्रधानमन्त्री तपाईँको चाहिँ हेर्नुहोस् न, पूर्व प्रधानमन्त्री केपी ओली अब उहाँको पार्टी सभापति हो कि भन्नु त।
हो
यो देशमा दुईचोटि किडनी फेल भएको तपाईँको चाहिँ होइन प्रधानमन्त्री यो दुनियाँमा कोही पनि छैन भनेर हल्ला गरिरहेछ। दुईचोटि फेर्दै गर्दाखेरि हाम्रो जनताको तपाईँको चाहिँ कति खर्च भएको छ त्यसको हिसाब किताब गरेको छ आज छ हो कि नै भन्नुहोस् त।
छैन। हो
त्यस कारणले गर्दाखेरि हेर्नुहोस् उखान टुक्का गरेर तपाईँको चाहिँ देश बर्बाद बनाएको यिनीहरूले होइन। त्यस कारणले म त जति युवाहरूलाई भन्छु सर, म तपाईँ र म जतिको युवाहरू जति पनि हुनुहुन्छ होइन, यी पार्टीको झोले भएर हाम्रो जिन्दगी बर्बाद नपारौँ, स्वर्ग जस्तो देशलाई नर्क बनाउनुपट्टि हामी नलागौँ। आज यो नर्क बनाउनुपट्टि हामी कसले, हामी जस्तो युवाले साथ दिएको कारणले गर्दाखेरि हो नि त।
हो
आज हामी जस्तो युवाहरू तपाईँ चुनाव आउँदै गर्दाखेरि यिनीहरूको पछि लाग्न लगाए, जब चुनाव सकेर यिनीहरू तपाईँको चाहिँ प्रधानमन्त्री मन्त्री हुन्छन्, माथि सांसद माथि पुग्छन्, तपाईँ हामीलाई खाँडीमा खेदिदिन्छन्। हेर्नुहोस् त, यो दुःख विडम्बना होइन, बुढामा हो नि त।
हो
तपाईँ र म जस्तो युवाहरू आज गएर खाँडीमा गएर पसिना बगेर कसले बेच्यो? अर्को देशले आज तपाईँको चाहिँ हेर्नुहोस् युवा किन्छ क्या, मेरो देशले तपाईँको चाहिँ युवा बेच्छ भनिसकेपछि आज पनि त्यसको पछाडि हामी लाग्नुपर्ने कहिलेसम्म? हामीसँग कति यो हेर्नुहोस् भन्छ नि मान्छेले, कुकुरको जब तपाईँको बच्चा जन्मिन्छ नि, बच्चा जन्मिसकेपछि तपाईँको चाहिँ 30 दिनमा आँखा खोल्छ अरे क्या, उसले आँखा दुनियाँ देख्छ अरे क्या, हो कि भन्नुहोस् न।
हो
तर हामी मानिसहरू त हेर्नुहोस् न, आजसम्म पनि आँखा खोल्नु सकेको छैन, आँखा खोलेको छैन, हाम्रो आँखा अन्धकार छ, पट्टी बाँधेर हामी हिँडिरहेका छौँ। कहिले खुल्छ त्यो आँखा? मैले भने कुकुरको आँखा त तपाईँको चाहिँ 30 दिनमा खुल्दो रहेछ भने हाम्रो आँखा कहिले खुल्छ अब?
तपाईँ त्यो अचम्म र लाचार हो, अचम्म र लाचार कहाँ देखियो भने युवाहरू खाडीमा गएर यति बेला रेमिटान्स पठाइरहेका छन्।
हो कि भन्नुहोस् त, त्यो विडम्बना होइन सर? हो
रेमिटान्स पठाएको पैसाले चाहिँ झापामा त्यति अग्लो भ्यू टावर बनाएका छन्।
हो हो
त्यो भ्यू टावरको अर्थ नवर्थ गोविन्द गाई भने चाहिँ अब काठमाडौँमा कुनै हराभरा ठाउँ बनाओस्, कुनै पार्क बनाओस्, त्यसमा आम जनताले सेवा लिन्थ्यो होला, तर त्यो भ्यू टावरको केही काम छैन।
एकदमै राइट हो। हेर्नुहोस् है सर तपाईँ,
यति बेला केही तत्त्वहरू भन्छन् अब त्यहाँ जेल बनाउनुपर्छ।
हो राइट। जेल कस्तो खालको जेल भने यी पार्टीको झोलेहरू लगेर सबै भ्रष्टाचारीहरू र बलात्कारीहरूलाई थुन्ने जेल त्यो ठाउँमा बनाउनु पर्छ। हेर्नुहोस् है, यहाँ भ्यू टावरको आवश्यक तपाईँ नेपालको यहाँ तपाईँ यो जति पनि यहाँबाट 1200-1300 मिटर माथि जानुहोस् त सबै भ्यू टावर हो, कहीँ पनि भ्यू टावर बनाउनु पर्दैन। नेपालमा संसारको सबैभन्दाखेरि उच्च तपाईँको भ्यू टावर नेपालमै छ। त्यो भ्यू टावर हो कि तपाईँको सगरमाथा हो कि? त्यस्ता भ्यू टावरहरू यो जहाँ गयो नेपालमा डाँडा काँडा भन्दा केही पनि छैन। हेर्नुहोस्, त्यसकारण भ्यू टावरको आवश्यकता छ, भ्यू टावरको आवश्यकता छ, यहाँ आवश्यकता छ हस्पिटलको आवश्यकता छ, यहाँ खेलकुदको तपाईँको मैदानको एउटा तपाईँको अन्तर्राष्ट्रिय तपाईँको रङ्गशालाको आवश्यकता छ यहाँ, हो कि होइन भन्नु?
छैन विकास समृद्धि हो।
यहाँ स्वास्थ्य शिक्षा रोजगारको आवश्यकता हो नि त, हो कि नै भन्नु त? त्यो कुराहरूलाई हेर्नुहोस्, खानेपानी मान्छेहरू अहिले पनि रुकुम रोल्पा डोल्पा जस्तो पश्चिममा जानु चाहे पूर्वमा जानु, अझै पनि गाउँघरमा त पानी खानु पाएको छैन।
अहिले त पछिल्लो समय हेर्ने भने खानेपानी पनि निकै हाहाकार भयो।
हेर्नुहोस् है, भनिसकेपछि यहाँ किन तपाईँको चाहिँ आज भ्यू टावर तपाईँको चाहिँ बनिरहेको छ? तपाईँलाई थाहा छ, भ्यू टावर बनाउनका लागि बच्चा छुट्याउन लागि सजिलो के गर्ने, ऊ भन्छ नि भ्यू टावर बनाइसकेपछि त्यहाँ डाँडामा गएर मान्छे माथि गएर हेर्छन्, त्यहाँबाट टिकट यति आउँछ, हेर्नुहोस् है, त्यहाँ यतिजनाले काम गरिरहेको छ, हेर्नुहोस् त, तिनीहरूले दिने जवाब त्यही हो सर, त्यही होइन नि त। नेपालमा त मैले भने नि तपाईँको चाहिँ कुनै ठाउँमा भ्यू टावर बनाउन आवश्यकता छैन, कुनै पनि छैन। यहाँ छ कि तपाईँको चाहिँ यहाँको युवाहरू रोजगार र शिक्षा र स्वास्थ्य चाहिँ दिनुपर्ने आवश्यकता त्यो देखिन्छ र योपट्टि यिनीहरूको ध्यान छैन। मानिसहरू आज पनि तपाईँको चाहिँ हेर्नु, तपाईँ जानुहोस् कि स्कुल बनेको छैन सर, पाखामा परेर बसेर तपाईँको चाहिँ चौरमा बसेर पढ्नुपर्ने अवस्था छ अझै पनि। हेर्नुहोस्, अझ त्यो स्कुलमा बसेर पानी खाने पानी छैन, अहिले पनि खोलाबाट तपाईँको चाहिँ पानी बोकेर खानुपर्ने अवस्था छ। एउटा कापी किन्नु सकेको छैन, एउटा ड्रेस किन्नु सकेको छैन, अन्धकारमा हाम्रो तपाईँको चाहिँ जनता छन् होइन। यतापट्टि तपाईँको चाहिँ नेताहरू वो भ्यू टाढो तपाईँको 5 स्टार ठुला ठुला तपाईँको चाहिँ वो सुन काण्डदेखि लिएर यहाँ यो तपाईँको चाहिँ वो नेपाली जनतालाई तपाईँको चाहिँ ऊ शरणार्थी बनाउनेदेखि लिएर यी बालटारदेखि लिएर तपाईँको चाहिँ भित्रका तपाईँको सारा कुरा तपाईँको चाहिँ यिनीहरू त्यतापट्टि लागेको छ। हेर्नुहोस् है, यिनीहरू कारबाही कसले गर्ने, कारबाही कसले गर्ने?
अब यति धेरै व्यथिति,
तपाईँको देश बेच्नुपट्टि लागिरहेको छ, देश आधी टुक्रा त बेचे बेचे अझै पनि हेर्नुहोस् न ऊ देश बेच्नुपट्टि लागिरहेको छ यिनीहरू। हेर्नुहोस् त, भोलि देश विकास कसरी हुन्छ भन्नुहोस् त?
ठिक छ,
तपाईँ र म चुप्पा लागेर अब कहिलेसम्म बस्ने? हाम्रा जनताहरू कहिलेसम्म चुप्पा लागेर बस्ने सर?
यति धेरै व्यथिति, यति धेरै पीडा छ नेपालमा, तर पनि एउटा बालेन्द्र शाह जस्तो एउटा एक्लै व्यक्तिले चाहिँ नेपालको सिङ्गो खम्बा बनेर उभिरहेका छन् र बालेन्द्र शाहको चौतर्फी यति बेला तारिफ भइरहेको बेला पार्टीका केही व्यक्तिहरू चाहिँ उनको यति बेला खेदो खन्न पनि लागि परिरहेका छन्।
हो, एकदम, हो, एकदम एकदमै सर।
समग्रमा बालेन्द्र शाहको जुन प्रशंसकहरू हुनुहुन्छ उहाँलाई के सन्देश दिनुहुन्छ अनि त्यसपछि हामी भिडियोबाट बिदा हौँ।
जति पनि तपाईँको चाहिँ सपोर्ट गर्नुभएको छ, किनकि आजसम्म हेर्नुहोस् जति पनि पार्टीका 77 जिल्लामा एउटा सङ्गठन बनाएर पनि आजसम्म यिनीहरूले केही गर्न सकेन। तपाईँ हामीलाई राम्रोसँगले थाहा छ, तर एउटा तपाईँको चाहिँ सङ्गठन, एउटा चाहिँ तपाईँको संस्था बिनाको तपाईँको चाहिँ एकजना मेयर आएर तपाईँको चाहिँ यस्तो राम्रो अहिलेको हेर्ने हो भने दुनियाँको मान्छे आउने भनेको काठमाडौँ हो है। दुनियाँको विश्वको मान्छेहरू काठमाडौँ आउँछन्। काठमाडौँ आउँदै गर्दाखेरि सबैले वाउ बालेन शाहले तपाईँको काठमाडौँ बनाउनु भएको छ भनेर सबैले प्रशंसा उहाँले गरिरहनु भएको छ र हामीले नै गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि जति सक्दो हामीले तपाईँको चाहिँ उहाँहरूको सङ्गठन छैन, किनकि उहाँहरूको पार्टी छैन, साथ सपोर्ट गर्ने भनेको तपाईँ हामी जस्तै मानिस हो। त्यस कारणले गर्दाखेरि सबैजना उहाँको कामलाई मन पराउनेले सबैले सपोर्ट गरौँ। यति विरोधीहरू जो छ, विरोधीहरू जहाँ भेट्यो तपाईँको तिनीहरूलाई ठोक्नेपट्टि हामी लाग्नुपर्छ, किनकि पार्टीको त आफ्नो सङ्गठन हुन्छ नि त, सङ्गठन हुन्छ नि त उहाँहरूको त 77 जिल्लामा सङ्गठन छ, तर स्वतन्त्रको त को छ र?
हो,
हेपेको कारण त्यही हो कि यसको कोही त छैन, एउटा सिङ्गल मेयर त हो यो भन्ने तरिकाले त्यसरी उहाँहरूलाई हेप्नु खोजेको। त्यस कारण हामी 3 करोड नेपाली जनता तपाईँको साथमा छौँ। हुनु त उहाँ तपाईँको चाहिँ एउटा काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, तर पनि सारा दुनियाँ तपाईँको चाहिँ नेपालीहरू बालेन शाहको साथमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नडराउनुहोस्। यी झोलेहरू तपाईँको चाहिँ अर्कोले आफू पनि नगर्ने, अरूले गरेकोमा देख्न नसक्ने यी बाँदरहरू हुन्। यिनीहरू तपाईँको चाहिँ अब केही दिन फुर्ती पार्लान् होइन, पछाडि यो बाँदर जस्तै तपाईँको चाहिँ चार खुट्टे भएर यिनीहरू हिँड्छन् है। त्यो हिँड्ने दिन पनि नजिकमा आउँदैछ। त्यस कारण गर्दाखेरि सबैजनाले स्वतन्त्र व्यक्तित्वहरू कहाँ कहाँ उठ्नु भएको छ, जित्नु भएको छ, काम गरिरहनु भएको छ, सबैले साथ र उहाँलाई हौसला पक्कै पनि दिनु होला म भन्न चाहन्छु सर।
हस्, समय समातेको लागि धन्यवाद।
हस् सर, धन्यवाद।